प्रयोग गर्दै गरेको धरानको नक्सा त यही हो, संसारभरि चिन्ने धरानको नक्सा त यही होला। इटहरी नगरपालिकाले राखेको बोर्डमा पनि यो सुनसरीको बाटा गाउँपालिका स्थानीय तहको चाहिँ नक्सा राख्दा धरानको यही नक्सा छ होला कि फरक छ कि होइन, वा रामधुनीको फरक छ कि? फरक छ भने त्यो त भन्नु पर्यो साथीहरूले। नभए यो विषयमा चाहिँ मान्छे उचालेर, मान्छे चाहिँ खन्याएर वा नाराबाजी लाएर वा खुन खराबी हुन्छ भन्न लाएर होइन, त्यो राम्रो होइन जस्तो लाग्छ है मलाई चाहिँ होइन। हामी त्यही ढङ्गले यसो छलफल पनि भयो, उहाँले चाहिँ नि होइन बोर्ड चाहिँ नि बेलुकी त्यो बोर्ड ठ्याङ ठ्याङ पार्दै गरेको हेरेर लाइभ भिडियो हेर्दै थिएँ। के हो भन्दाखेरि साथीहरू कुनै पार्टी विशेषका साथीहरूको झन्डा थियो, म त्यो फेरि त्यसो तोकिहाल्न पनि मन लाग्दैन, मान्छे चिनेको छ, झन्डा चिनेको छ, तपाईँ सबैले देखिहाल्नुभयो अनि उखालेर फाल्नुभयो, त्यो त राम्रो भएन। इटहरीको मेयर साहबले आएर दाबी गर्नु पऱ्यो, यो नाप नक्सा अनुसार हाम्रो यो हो, तपाईँले किन गाड्नुभयो भन्दा हामी बोलाउँला नि त, उहाँले यस्तै बोकेर आउनु होला, हामी यस्तै बोकेर जाउँला। अब यो छाप लागेको छैन, आधिकारिक छ यो माथिदेखि तलसम्मका सबै, त्यसले यो दायाँ बायाँ।
अब यसमा नि मैले थप्न चाहेँ, मैले के थप्न चाहेँ भने अब हाम्रो इटहरी उपमहानगरपालिकाको मेयर साहब, उहाँलाई ससम्मान भन्छु म, के अरे अब जुन खालको गतिविधि भयो र जुन खालको अभिव्यक्ति हाम्रो मेयर साहबबाट आइरहेछ त्यसले चाहिँ के झन्डै झन्डै जनाउँछ भने त्यो गराउने नै उहाँ पो हो कि भन्ने लाग्छ म चाहिँ। होइन, त्यो शङ्का गर्ने ठाउँ हुने गरी तपाईँले अभिव्यक्ति नदिनु होला है। त्यो चाहिँ इटहरीको नगर प्रहरीले त्यो छैन भनेर चाहिँ उहाँहरूले उखेलिदिन सक्थ्यो, हाम्रो नगर प्रहरीले गाड्यो उहाँहरूले उखेलिदिन सक्थ्यो, त्यसमा के डिस्कसन हुन्थ्यो। तर अदालतमा चाहिँ अब एउटा जत्था झन्डा बोकेर त्यहाँ आउँछ अनि धरान उपमहानगरपालिकाको अब अलिक म पनि भन्नुपर्छ कि क्या हो, झन्डै झन्डै 2 करोड नेपालीले समर्थन गरेको मेयरलाई यस्तो त्यस्तो भनेर गाली बेइज्जती पनि त्यहाँ गरेको छ है, त्यहाँ त्यो भिडियोमा छ। त्यो खालको गतिविधिलाई चाहिँ अब हामीले चाहिँ एकदम घोर भर्त्सना गर्छौँ र यो देशमा राज्य छ है, प्रशासन छ, प्रहरी छ भने उनीहरूले पनि काम गरोस् है। अब छैन भने त अब के भन्ने फेरि होइन, छैन भने चाहिँ छैन भन्नु पर्यो, सरेन्डर गरिदिनु पर्यो। छ भने चाहिँ खोज अनुसन्धान हुनुपर्छ यसको बारेमा र त्यो खोज अनुसन्धान भइसकेपछि हाम्रो चाहिँ नि यता यो के के गर्ने होइन, त्यो रिपोस्ट गरिदिने कुरा र त्यसपछि समन्वय गर्ने कुरा विभिन्न निकायहरू छ, त्यसमा हामी भेट्छौँ। त्यस्तो कुनै हामी बैरी होइनौँ कि होइन, छिमेकीसँग छिमेकी साट्न मिल्दैन है, यो तथ्य हो, छिमेकी चाहिँ साट्न मिल्दैन होइन त। त्यसले गर्दाखेरि हामी उहाँहरूसँग संवादै नगर्ने भन्ने त छँदै छैन। त्यही पनि अब उहाँहरूले अब बारम्बार यो के के रिलिज गरिराख्दा यस विषयमा हामीलाई पनि केही बोल्नु थियो, त्यसले गर्दा।
अब धेरै कुरा भन्दा पनि अब हामीले चाहिँ जति नाप नक्सा छ नि हक भोग दिएको, त्यो नाप नक्सा र हक भोग अनुसार हामी बस्छौँ। अरू दायाँ हामीले मागेका पनि छैनौँ, माग्दा पनि माग्दैनौँ, चाहिएन पनि।
त्यही त एक सुर्ता पनि चाहिएन
हकभोग गर्नु भनेर दिएको आधिकारिक अथेन्टिक नाप नक्सा अनुसार बसौँ न, किन विवाद र बहस गर्नु भन्ने प्रश्न होला।
बस्यो।
इटहरीको मेयर साहबले एउटा दाबी गरेको चाहिँ यो प्रहरी इलाका प्रहरीको चाहिँ जुन अघि पनि कुरा आयो नि होइन, सुरज सरले भन्नुभयो
इलाका प्रहरी त सुरजजीले मजाले भनिदिनु भयो त।
त्यो पहिलेकै त्यो मानसिकता अनुसार धरान चाहिँ यहाँबाट सुरु भएको हो भन्ने हिसाबले बोर्ड त्यहाँ राखेको हो कि साँच्चै अब इलाकाले पनि त्यो परिवर्तन गर्नुपर्ने कि सीमा के चाहिँ छ?
सुन न, यो नक्सा त जारी भयो, यो नक्सा त अहिले जारी भयो होइन नि, यो नक्सा त अहिलेदेखि जारी भएको होइन।
त्यही त,
हामीले यो हक भोग त आजदेखि दिएको होइन कि यो सेना विभागले
प्रहरी यस्तो छ, प्रहरी त नि
त्यो प्रहरीले पनि त्यो चेन्ज गर्नुपर्ने हो कि सीमा प्रारम्भ उसको पनि इलाका?
उसको पनि अब यो इस्यु भइसकेपछि उसको पनि गर्नुपर्छ, हामी चेन्ज गर्न लाउँछौँ है, हामी चेन्ज गर्न लाउँछौँ। अब त्यो सीमा प्रहरीकै सिमानाले त्यो बोर्डले गर्दा कन्फ्युजन हुन्छ भने त्यो त चेन्ज गर्नुपर्छ,
किनभने इटहरीको मेयर साहबले पनि त्यसलाई पनि एउटा आधार मान्नुभएको छ।
आधार त्यही हो।
त्यो छैन। यो हेर्नुपर्छ उहाँले, उहाँ जतिको मान्छेले यो चाहिँ हेर्नुपर्छ क्या होइन। प्रहरी त उता तपाईँको चाहिँ नि भेडाको प्रहरीले हाम्रो यता यो तलसम्म गर्नुहुन्छ त धनकुटामा बस्ने प्रहरीले है, होइन होइन, त्यो भेडाको साथी
0.5 आउँछन् साथीहरू।
अलिक
प्रहरी बिट त धरानमा पर्छ, अनि धरानको प्रहरी हो नि त त्यो त। धरानको प्रहरीले चाहिँ उतापट्टि त गर्छ त्यो के अरे चाहिँ नि हाम्रो के अरे साँगुरीगढी गाउँपालिका गस्ती गर्छ, अनि गस्ती गर्यो हाम्रो धरानको प्रहरीले भनेर उता यो भेडाटार सबै हाम्रो हो भन्नु पाए त कति राम्रो हुन्थ्यो भन्छु क्या म चाहिँ होइन, तर पाइँदैन होइन। नमस्ते झरना धरानमा परे कति राम्रो हुन्थ्यो त होइन। त्यस्तो हुँदैन, त्यो चाहिँ प्रहरीले कहाँसम्म गस्ती गर्छ भन्ने कुराले सीमा निर्धारण गर्दैन है।
सुरज सर, योभन्दा अगाडि जस्तो नगरबाट चाहिँ यो दाबीको सन्दर्भमा के के भएको थियो योभन्दा अगाडि, त्यो बारेमा अलिकति।
इतिहास पनि भनिदिनु पर्यो सर, कहिलेदेखि यो नक्सा आएको थियो अनि हामीले पहल के गर्यौँ त्यतिखेर?
यो नक्सा त पहिला हाँसपोसा त अब पछि इटहरीमा समायोजन भएको हो होइन, तारिक हाँसपोसा गाविस धरान नगरपालिकाको यो सिमाना चाहिँ पहिलादेखि नै थियो। धरान उपमहानगर, धरान नगरपालिका, तत्कालीन धरान नगरपालिका र हाँसपोसा गाविसको यो पहिला चाहिँ धेरै अगाडि चाहिँ अवस्थामा यस्तो नक्साहरूको त्यति हेर्ने चलनहरू पनि थिएन होइन। अब मानव बस्तीसम्म मात्र केन्द्रित हुन्थ्यो। तर हाम्रो 65, 66, 67 सालमा हामीले आवधिक योजना पनि बनाएका थियौँ। नगरको प्रथम आवधिक योजना बनाउँदाखेरि चाहिँ आधिकारिक रूपबाट नेपाल सरकारले प्रमाणित गरेर दिएको यो नक्सा चाहिँ जमानादेखि नै रहेछ भन्ने पनि त्यसबाट अझ प्रमाणित पनि भयो। र उपमहानगरपालिका धरान र इटहरी भइसकेपछि सेउतीको खोला पुलमै ल्याएर चाहिँ इटहरी उपमहानगरपालिकाले स्वागत बोर्ड पनि राखेको थियो। त्यतिखेर अहिलेको जस्तै आजको रातारात गएर धरानबाट भत्काइएको पनि थिएन होइन। त्यो धेरै समयसम्म चाहिँ हाम्रो यहाँबाट कूटनीतिक प्रयास पनि भएको थियो। तत्कालीन टिकादत्त राई नगर प्रमुख प्रशासकीय अधिकृत अथवा तत्कालीन कार्यकारी अधिकृत हुनुहुन्थ्यो, उहाँले धेरैचोटि पत्राचार गरेर चाहिँ यो आफ्नो आधिकारिक नक्सा हेर्नुहोस् भनेर पठाउँदाखेरि पनि त्यो नहटेपछि चाहिँ पछि हाम्रो निवर्तमान नगर प्रमुख तिलक राईज्यूहरू भएर उहाँको समूह केही भएर चाहिँ त्यो हटाउनु पनि भएको थियो। र पछि पनि केही प्रयासहरू चाहिँ नभएको होइन, केही प्रयासहरू चाहिँ भएका हुन्, तर यसले सार्थकता चाहिँ अझै पनि पाएको छैन। र यो यसरी सधैँ लिङ्गरिङ भइराख्नुपर्छ भन्ने पनि होइन र यसलाई चाहिँ सकेसम्म छिटो समाधान गरेर नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
समाधान चाहिँ कसरी होला त? अब तपाईँ प्रशासनिक हिसाबले चाहिँ के हुन सक्ला त? अब
यस्तो छ, सुरजजी भनेको प्राविधिक विषयमा मात्रै बोल्नु मिल्छ उहाँले होइन। अब यसमा चाहिँ के छ भने अब यहाँ दुई चारवटा माग छ नि हाम्रो, ती मागहरू पुरा हुनुपर्छ। र त्यो सिमाना जे छ होइन, हाम्रो जे छ सिमाना, त्यो सिमानामा हामी बस्छौँ, उहाँहरू पनि बस्नुपर्छ। र आउँदा दिनहरूमा अघि भर्खर पास्टको एउटा कुरा पनि उहाँले गर्नुभयो, विगतमा के भयो, उहाँहरूले लाउनुभयो त्यसलाई चाहिँ हटाउनको लागि भनेर हामी पत्राचार गऱ्यौँ भन्ने कुराहरू, यस्ता खालको कुराहरू पनि हुन सक्थ्यो नि त। तर रातारात चाहिँ नि होइन समूह आएर नाराबाजी गर्नु अनि त्यस्तो गर्नु, त्यसले चाहिँ एउटा राज्यविहीनता, त्यो अराजकता देखाउँछ, त्यस्तो चाहिँ हुनु भएन। अब हामी समन्वय गर्छौँ, समन्वय समितिसँग बसेर उहाँहरूको रोहबरमा हामी बसेर उहाँका मेयर उपमेयर, यहाँको मेयर उपमेयर है, प्राविधिक टोली, अरू पनि सहजकर्ताहरू बसेर चाहिँ यो मसलालाई हामी हल गर्छौँ। तर हल गरिरहँदाखेरि धरानले आफ्नो सीमा कायम गर्नदेखि पछि चाहिँ हट्दैन है। हाम्रो कर्तव्य हो, हामी पुरा गर्छौँ र यो सुरुवात हामीले गरेका छौँ। अब चाहिँ नि अरू अरूतिर पनि हामी खोज्छौँ, सबै हाम्रो चाहिँ नि भसिसम्म त्यो कहाँ कहाँ के के पर्छ सबै बोर्ड लाउँछौँ। लगाएर भए त जाली नै लाउनु पर्थ्यो होइन, सकिँदैन होला, तर केही छैन, हामी सीमा त तपाईँको सुरक्षा गर्छौँ, त्यो छ। किनभने हाम्रो क्षेत्राधिकार हामीले यकिन गर्नुपर्छ क्या होइन, भूगोलगत हाम्रो कतिसम्म चाहिँ एउटा हाम्रो प्लेइङ ग्राउन्ड भन्ने कुरा थाहा हुनु जरुरी छ। र त्यो यो एउटा कारणले चाहिँ अरूले पनि त्यो गरोस् भन्छु म चाहिँ होइन है, बराहले पनि गरोस् कति हो उसको है, उता रामधुनीले पनि गरोस् कति हो उसको है, थुप्रै छ नि पालिकाहरू, 753वटा पालिकाले आफ्नो सिमाना चाहिँ कता त्यो चुस्त दुरुस्त गरोस् भन्छु म चाहिँ, त्यो म्यासेज चाहिँ जानुपर्छ।
सामुदायिक वन यता हाम्रोतिर पर्यो, हाम्रो टेरिटोरीमा भन्ने बित्तिकै उताको उपभोक्तालाई उपभोगै गर्न नदिने भन्ने त होइन।
होइन, हाम्रो भूगोल यति हो भन्न त पाइयो नि त हामीले, त्यो भूगोलभित्र चाहिँ हामीले हाम्रा केही अधिकारका कुराहरू पनि हुन्छ क्या, भूगोल परिसकेपछि फेरि हाम्रो अधिकारका कुराहरू पनि हुन्छ त्यसमा होइन। र त्यो भूगोल हाम्रो क्षेत्राधिकारभित्र हाम्रा चाहिँ नि नीति तथा कार्यक्रमहरू लागू हुने होइन, सामान्य हाम्रो प्रशासन लागू हुने दिन पनि हुन्छ फेरि है। सीमा मात्रै फगत राख्यो जेसुकै होस् जोसुकै गरोस् भन्ने पनि हुँदैन होइन। हाम्रो नीति तथा कार्यक्रम चाहिँ कहाँ लागू गर्ने है, हाम्रो भूगोलभित्र लागू गर्ने पर्ने होला नि त। अब जस्तै वृक्षारोपणको कुरा, सयपत्री फुलको खेतीको कुरा होइन, विभिन्न गरिरहन्छु नि त म त है।
दिनै पछि एउटा एउटा नयाँ योजना फुर्छ, खोइ के खालको मान्छे हो। अनि त्यो चाहिँ कहाँ गर्ने त मैले अब लागु चाहिँ काठमाडौँमा गरेर त भएन होला। अनि त्यो टेरिटोरीभित्र हामीले गर्नुपर्छ होइन। हाम्रो वन्यजन्तु तपाईँको चाहिँ नि अब डढेलो लगाइराखेको छ हाम्रो जङ्गल होइन, उता तरराबाटै आइरहेको छ जङ्गल डढेलो त है। त्यहाँ हामीले बा भेरालो पनि राख्छौँ कि बा होइन, भोलिको दिनमा संरक्षण गर्नु पऱ्यो नि त। त्यो जङ्गल त सबै हाम्रो रहेछ त, दिइराखेको छ कि होइन है भनेर चाहिँ नि भन्नु पऱ्यो है। त्यो कसैले होइन भन्दाखेरि हामी मान्नेवाला पनि छैनौँ अब त्यो होइन, छाप लाएर दिएको छ होइन।
छाप साप लाएर दिएको छ तल माथिदेखि नै।
अनि ती कुराहरू छन् र त्यसमा चाहिँ अब हाम्रो सामान्य प्रशासन लागु हुन्छ, नीति तथा कार्यक्रम लागु हुन्छ होइन। हाम्रा के के कुराहरू योजनाहरू छन् ती योजनाहरू लागु हुनसक्छ होइन। च्याउ खेतीको कुरा गर्छौँ हामी, बा जङ्गलमै च्याउ छर्छौँ कि के हो के हो है, क्रिएटिभ टाइपको छु होइन, के के निकाल्छु निकाल्छु होइन। त्यसै 35 किलोमिटर परबाट घुमाउँदै घुमाउँदै कोकाबाट पानी ल्याउँछु। It's different thing है, जे पनि हुनसक्छ। हामी त आविष्कारमुखी छौँ, आविष्कार केन्द्र खोल्दैछौँ है, धेरै कुराहरू हुन्छ नि, त्यो कुरा छ क्या। ल त्यति भनौँ है। ल हस्, धन्यवाद छ यहाँ सबैको साथ सहयोगको लागि है। Thanks a lot everyone.